यो सरकारलाई झुकाउनलाई हामी बाध्य बनाउँछौँ,
कस्तो अलिकति खुलाइदिनुहोस् न।
यो पटकको एमाले चाहिँ साढे सातीको दशा नै लागेको रहेछ हैन?
सामना गर्न तयार छौँ र जुन ढङ्गले सरकार अगाडि बढ्छ त्यही ढङ्गले हामी पनि अगाडि बढ्छौँ। टिट फर ट्याट भन्छ, जस्तालाई तस्ता ढेँडालाई निस्तै भन्छ। वैशाख 12 गतेको कार्यक्रम हामीले नयाँ वर्षको कुरालाई पनि ध्यान दिएर अलिक पछाडि कार्यक्रम लगायौँ र त्यो कार्यक्रम चाहिँ नि जुन जेनजी आन्दोलन उनीहरूले भनेका छन् त्यो आन्दोलनलाई बिर्साउने ढङ्गको आन्दोलन चाहिँ हामी काठमाडौँ गर्दैछौँ।
कि मन्त्रीलाई संविधान ऐन कानुन नपढाउनुहोस्, यही भन्नुभएको हो नि। त्यस कारणले मन्त्रीले हरेक ऐन कानुन आफै पल्टाउँदैन।
3 दिनको आन्दोलनमा उनले यति हिंसक खालको दमन गर्यो कि सुर्खेत काठमाडौँ लगायतका आन्दोलनमा चाहिँ हाम्रा दर्जनौँ साथीहरू यहाँ बखत साथी घाइते भएर यतै राति मैले दर्जनौँ साथीहरूलाई घाइते बनाएको छ। भनेपछि यो पूर्ण रूपले अधिनायकवादको बाटोमा गइरहेको छ।
यस क्रममा नेकपा एमालेको जिल्ला कार्यालय वीरेन्द्रनगर सुर्खेतमा कार्यालयभित्रै प्रवेश गरी नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूमाथि प्रहरीद्वारा गरिएको निर्मम आक्रमण र काठमाडौँमा भएको लाठीचार्जको घटनाप्रति निन्दा तथा भर्त्सना गर्दछ।
आयोग नै नियोजित रूपमा बनाइएको थियो, पूर्वाग्रही व्यक्तिहरूलाई राखिएको थियो।
यी आयोगको प्रतिवेदन लागू गर्ने बहानामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिसके पछाडि हामी निकै झस्किएका छौँ।
80% मात्र जुन फ्रेमवर्कमा भन्नुभएको छ पुरा गर्नुभयो भने म स्यालुट भन्छु।
सरकार गठन लगत्तै थालिएका गैरकानुनी तथा प्रतिशोधपूर्ण धरपकडले सरकार राज्य आतंकतर्फ उन्मुख भएको सङ्केत गरेको छ।
फरक तरिका होला तर गलत कुराको प्रतिवाद गर्छौँ, कानुनी बाटो जान्छौँ,
अहिले पनि सरकारको विरुद्धमा बोले बापत रवि चुडाल भन्ने एउटा भाइलाई उसले गिरफ्तार गरेको छ, साइबर मुद्दा लगाएको छ। त्यसै गरी बुटोलमा हाम्रो रोक्का के अरे
कानुनी व्यवस्था जान्दैनौँ र जसरी पनि मन्त्रीले दिएको आदेश पालना गर्ने भनेको।
जसरी पनि पक्राउ गर्नु पर्यो।
बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाह राजतन्त्र ल्याउनका लागि अगाडि बढ्नु भएको छ भन्नुभयो तपाईँले?
उहाँहरूको कामको अवलोकन गर्ने र उहाँहरूका काम र उहाँहरूको नीति बजेट कार्यक्रमका आधारमा समर्थन या विरोध गर्ने भन्ने एउटा पोलिसीको आधारमा अगाडि बढ्ने हाम्रो योजना थियो। तर पहिलो गाँसमा नै ढुङ्गा भनेको जसरी कार्की आयोगको प्रतिवेदन लागू गर्ने बहानामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिसके पछाडि हामी निकै झस्किएका छौँ र विशेष गरेर राष्ट्रियताको सन्दर्भ र लोकतान्त्रिक हक अधिकारलाई सङ्कुचित गर्ने सन्दर्भमा बालेन सरकारले जुन अधिनायकवादी शैली र निरङ्कुश शैली अपनाएर आफूभन्दा फरक विचार राख्ने पार्टी र नेताहरूप्रति जुन खालको प्रतिशोध साध्ने र बदला लिने ढङ्गले अगाडि बढिरहेको छ, यो निकै गम्भीर हो। उनी आफै मेयर भएको बेलामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाइना भ्रमणमा जाँदा लिपुलेख, लिम्पियाधुरा र कालापानीको बाटो हुँदै चाइना र भारतले व्यापारिक सम्झौता गर्न खोजेको बेलामा जुन खालको स्ट्याटस दिएर उनले केपी ओलीलाई सुझाव दिएका थिए, आज इन्डिया र चाइनाले त्यो रुट प्रयोग गरेर जुन व्यापार गर्ने कुरा गरिरहेका छन्, उनको पहिलो बैठकले चाहिँ त्यो विषयमा सम्बोधन गर्लान् भन्ने हामीलाई लागेको थियो। एमसिसी सम्झौताको बारेमा नेपाली जनतामा निकै ठुलो आशंका र आक्रोश छ। यद्यपि त्यहाँ एमाले पनि सहयोग गर्यो भनेर भ्रम फिजाइएको छ। एमसिसी सम्झौताका दौरानमा हामीले कुनै सहयोग गरेका होइनौँ। तत्कालीन पाँच दलीय गठबन्धनले एउटा प्रस्ताव, एउटा नाटकीय प्रस्ताव व्याख्यात्मक टिप्पणी भन्ने गरेर जुन पास गर्यो त्यसमा हाम्रो कुनै समर्थन छैन र हामी कुनै मत पनि जाहेर गरेका थिएनौँ। त्यो हामीलाई पनि दोष लगाउने प्रयत्न गरिन्छ। र पछिल्लो बेलामा नेपाली सेनाले एसपिपी पास गरेर अमेरिकन सेना र नेपाली सेनाको बिचमा सहकार्य गर्ने र अमेरिकन सेनाहरू चाहिँ हतियारसहित नेपालमा बस्न पाउने प्रावधानलाई लागू गर्न खोज्दैछ र यो बारेमा चाहिँ बालेन सरकारको धारणा आउला, त्यसको विरुद्ध उहाँहरू बोल्नुहोला भन्ने हामीलाई लागेको थियो। अझ शङ्कालाई पुष्टि गर्दै तिब्बतियन सरकारको एउटा निर्वासित सरकार जो दलाई लामाको समर्थनमा छ उसले समेत यसलाई शुभकामना दिएको, पाकिस्तानको पृथकतावादी समूहले समेत यसलाई शुभकामना दिएको, यी तमाम विषयवस्तुहरू छन्। कतिपय लोकप्रिय कार्यक्रम उसले घोषणा गर्न खोजेको जस्तो देखिन्छ, तर त्यहाँ धेरै ल्याप्सेसहरू देखिन्छ। नयाँ पुस्तालाई राजनीतिमा ल्याउनुपर्छ भन्ने उसको जुन मान्यता छ, त्यो मान्यता हो भने विद्यार्थीहरूको सङ्गठनहरूलाई उसले किन खारेज गरिदिएको छ? त्यसको मतलब के हो भने अब नयाँ पुस्तालाई राजनीतिमा ल्याउने कुरामा ऊ निश्चित गर्न चाहन्छ र उसको पुस्ता नै नयाँ पुस्ता हो भन्ने कुरालाई उसले अगाडि बढाउन खोज्छ। र विद्यार्थीहरूको आन्दोलन किन आवश्यक छ भने युवाहरूका र विद्यार्थीहरूका शिक्षा, स्वास्थ्य र रोजगारीका मागहरूलाई सम्बोधन गर्ने कुरामा कानुन बनाउने, बजेट बनाउने र सरकारलाई थप अगाडि बढाउने कुरामा चाहिँ त्यो सङ्गठन चाहिँ आवश्यक छ। त्यसै गरी पेसागत सङ्गठनहरूलाई उसले कमजोर बनाउन खोज्दैछ। जस्तो योगदानमा आधारित सामाजिक सुरक्षा नेकपा एमालेको सरकारले हिजो लागू गरेर हामीले 7,000 न्यूनतम तलब र 14,000मा अगाडि बढायौँ। हिजो स्थानीय तह मार्फत प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर प्रत्येक मजदुरहरूलाई 14,000 दिने खालको व्यवस्था हामीले गऱ्यौँ र बुढेसकालमा निजी क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि पेन्सनको व्यवस्था दिने खालको कार्यक्रम हामीले गऱ्यौँ। त्यो सबै गर्नमा चाहिँ हामीलाई केले प्रेरित गरेको थियो भने पेसागत र उका जुन यो सङ्गठनहरू छन्, पेसाकर्मीहरूको सङ्गठन र व्यवसायीहरूको सङ्गठन, पेसाकर्मी र व्यवसायीहरूको सङ्गठनको निकै ठुलो महत्त्व छ। संसारभरि एउटा ट्रेड युनियन मुभमेन्टको निकै ठुलो महत्त्व छ र आज पेसागत र व्यवसायिक सङ्गठनहरू चाहिँ खारेज गर्ने जुन उसले निर्णय गरेको छ, त्यो भनेको चाहिँ ऊ चाहिँ के छ भन्दा पेसाकर्मी र व्यवसायीहरूप्रति ऊ चाहिँ एकदम इग्नोर गरेर हिँडिरहेको छ भन्ने कुरा सुनिन्छ। उसले प्रहरीलाई र सेनालाई निकै प्रायोरिटी दिन खोजेको देखिन्छ। अहिले पनि सेनापतिहरूसँग एकदम निरन्तर बसिरहेको कुरा हामीले सूचना लिइरहेका छौँ र प्रहरीको चाहिँ ड्रेस कोड कस्तो दिने, प्रहरीलाई वेपन्स कस्तो दिने, प्रहरीलाई कसरी बलियो बनाउने र मूलभूत रूपमा त्यो पनि के का लागि त भन्दाखेरि चाहिँ आन्दोलन दबाउने, आवाज दबाउने। हिजो उसले जुन खालको आवाज दबायो अघिल्ला सरकारहरूले निरङ्कुश भयो भनेर आरोप लगाउँथ्यो, आज ऊ चाहिँ आन्दोलन दबाउने उसको नीति चाहिँ मुख्य नीतिको रूपमा उसले अगाडि बढाएको छ। उसले युवाहरूका चाहिँ रोजगारीका कुरा, युवाहरूलाई चाहिँ नि नयाँ प्रोग्राम दिने कुरा उसले गरिरहेको छैन। यी सबै कुराको तथ्य चाहिँ के हुन्छ भन्दा कुनै नव उदारवादी र पपुलिस्ट शक्ति चाहिँ दुईटा कुराबाट ऊ अगाडि बढ्छ। एउटा जनतामा उसले चरम महत्त्वाकांक्षा जगाइदिन्छ, अवसरवादी प्रवृत्तिलाई उसले हात दिन्छ, अराजक प्रवृत्तिलाई उसले हात दिन्छ। मिडिया र सोसियल मिडिया मार्फत उसले जुन खालको अराजक गतिविधि गरिरहेको छ, अहिले पनि सरकारको विरुद्धमा बोले बापत रवि चुडाल भन्ने एउटा भाइलाई उसले गिरफ्तार गरेको छ, साइबर मुद्दा लगाएको छ। त्यसै गरी बुटोलमा हाम्रो रोक्का के अरे एउटा रोक्का भाइ लाई उसले चाहिँ गिरफ्तार गरेको छ। त्यसै गरी आज मात्रै पनि रेस्टर भगवती खड्का युनिका भन्ने बहिनीलाई चाहिँ गिरफ्तार गरेको छ र मङ्गल थापा जो पिता बितेर अहिले क्रियामा हुनुहुन्छ, केशव रोक्का, बुटोलको केशव रोक्कालाई उसले गिरफ्तार गरेको छ। र किन भन्दाखेरि शून्य समयमा त्यहाँका सांसदले पैसा बाँडेको कुराको विरोध गरे बापत र त्यसै गरी महेश गिरी लगायतका भाइहरूलाई उसले पक्राउ पुर्जी जारी गरेको छ। त्यसै गरी 3 दिनको आन्दोलनमा उसले यति हिंसक खालको दमन गर्यो कि सुर्खेत, काठमाडौँ लगायतका आन्दोलनमा चाहिँ हाम्रा दर्जनौँ साथीहरू यहाँ बखत साथी घाइते भएर यता हिजो राति मैले दर्जनौँ साथीहरूलाई घाइते बनाएको छ। भनेपछि यो पूर्ण रूपले अधिनायकवादको बाटोमा गइरहेको छ र ऊ समर्थक सोसियल मिडियाहरूले चाहिँ नि आन्दोलनका विषयहरूलाई ट्रोल बनाउने र नेकपा एमाले उठाएका जायज मागहरूलाई पनि घृणामा परिणत गर्ने एउटा बाटो उसले अप्नाएको छ। र एकजना भक्तपुरको बहिनी अमी शाह भन्ने बहिनी जसले आन्दोलनको पक्षमा बोले बापत र केपी ओलीको पक्षमा बोले बापत सोसियल मिडिया मार्फत एउटा सभ्य समाजलाई नै लाज लाग्ने ढङ्गले जुन खालको चाहिँ एउटा हरकतहरू भइरहेको छ, त्यो खालको चाहिँ नि उनीमाथि चाहिँ गाली, बेइज्जती, अपमान हुने काम भइरहेको छ। र कतिपय हनी ट्यापर र मनी ट्यापरहरूलाई बोकेर चाहिँ नि यहाँ पीडित महिलाहरूलाई समेत छाया पर्ने गरेर चाहिँ कमजोर कानुनको फाइदा उठाएर यिनीहरूले अनेक हरकतहरू गरिरहेका छन्। यी सबै हरकतको मुख्य उद्देश्य भनेको चाहिँ एकैछिन, यी सबै हरकतको मुख्य उद्देश्य भनेको चाहिँ नि अधिनायकवादतर्फ यो सरकार गइरहेको छ।
भनेपछि
अदृश्य ढङ्गले नेपालीको भन्दा पनि विदेशीको हितमा यसले काम गरिरहेको छ। यो सबै कुरालाई ध्यान दिएर आजको हाम्रो सचिवालयको बैठकले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। काठमाडौँमा 12 गते हामी विशाल जनप्रदर्शन गर्दैछौँ। यो उनीहरूले 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसका प्रभावहरूका बारेमा हाम्रो पार्टीको दृष्टिकोणलाई सही ढङ्गले जनताको बिचमा लान नदिएर मिडिया र सोसियल मिडिया दुरुपयोग गरेर निर्वाचन परिणाम जुन उनीहरूले प्रयोग गरे र हामीले वैशाख 12 गतेको कार्यक्रम, हामीले नयाँ वर्षको कुरालाई पनि ध्यान दिएर अलिक पछाडि कार्यक्रम लगायौँ र त्यो कार्यक्रम चाहिँ नि जुन जेनजी आन्दोलन उनीहरूले भनेका छन् त्यो आन्दोलनलाई बिर्साउने ढङ्गको आन्दोलन चाहिँ हामी काठमाडौँ गर्दैछौँ। त्योभन्दा अगाडि हामीले जिल्ला तहमा 25 गतेसम्म विशाल भेला प्रदर्शनहरू गर्दैछौँ। हामीले भोलि नै यहाँ जनसङ्गठनहरूको भेला प्रदर्शन गर्दैछौँ। हामी यहाँ संसदीय दलको बैठक पनि हाम्रो पार्टीको भोलि नै बस्दैछ र संसदभित्र प्रभावकारी ढङ्गले भूमिका खेल्ने र भोलि प्रभावकारी ढङ्गले अन्य दलहरूसँग सहकार्य गर्ने कुरामा रामबहादुर थापा बादल हाम्रो उपाध्यक्ष र पद्म अर्यालजीलाई हामीले पार्टीले जिम्मा दिएको छ। त्यसै गरी रघुजी पन्त, योगेश भट्टराई र मिनबहादुर विश्वकर्माजी उहाँहरूलाई नागरिक समाजसँग सार्थक संवाद गर्ने र यी तमाम परिवेशहरूलाई जानकारी गराउने विषयमा हामीले जिम्मेवारी दिएका छौँ। हामीले 7 गते सबै प्रदेशका राजधानीहरूमा, काठमाडौँ बाहेकका सबै ठाउँमा 6वटै ठाउँमा चाहिँ हामी शानदार प्रदर्शन गर्दैछौँ र यसबाट हामी देखाउँदैछौँ कि नेकपा एमालेको शक्ति के हो भन्ने कुरा। त्योभन्दा अगाडि हामी ओडा तहमा पनि विरोध प्रदर्शन गर्दैछौँ, हामी पालिका तहमा पनि विरोध प्रदर्शन गर्दैछौँ र यो सरकारले नेकपा एमाले लगायतका लोकतान्त्रिक दलहरूलाई विरोधमा जानुपर्ने र आन्दोलनमा जानुपर्ने एउटा बाध्यतात्मक परिस्थिति सिर्जना गरेको छ। त्यो परिस्थितिलाई हामी सामना गर्न तयार छौँ र जुन ढङ्गले सरकार अगाडि बढ्छ त्यही ढङ्गले हामी पनि अगाडि बढ्छौँ। टिट फर ट्याट भन्छ, जस्तालाई तस्ता ढेँडालाई निस्तै भन्छ र उनीहरूले जुन खालको एउटा गतिविधि गरिरहेका छन्, यो 2-3 दिनका गतिविधि हेर्दाखेरि चाहिँ उहाँहरूको विरुद्ध हामी सशक्त ढङ्गले आन्दोलनमा जाने।
गरी अर्को आन्दोलन गर्छौँ भन्नुभयो तपाईँले, भनेपछि कस्तो अलिकति खुलाइदिनुहोस् न।
यो सरकारलाई झुकाउनलाई हामी बाध्य बनाउँछौँ। लोकतान्त्रिक पद्धतिमा हिँडाउन, राष्ट्रियता पक्षमा हिँडाउन, विदेशीको दलाल नबन्न र आम जनताका माग भावनालाई सम्बोधन गर्नको लागि यो सरकार अगाडि बढाउनको लागि बाध्य बनाउने आन्दोलन हामी गर्छौँ।
यो पटकको एमाले चाहिँ साढे सातीको दशा नै लागेको रहेछ होइन?
यस्ता वाहियात प्रश्नको जवाफ दिन्न म।
देखिएन त हेर्नु।
सुरुवात 24 घन्टा नबित्दै प्रतिशोधबाट जुन हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री सहित गृहमन्त्रीलाई पनि पक्राउ गर्यो र त्यसको हामीले प्रतिशोधपूर्ण हो भनेर चाहिँ भनेका छौँ। यहाँहरूले हेर्नुभयो होला, तपाईहरूले नै प्रसारण पनि गर्नुभएको छ, सरकारको सचिवहरूलाई प्रधानमन्त्रीले दिएको निर्देशन ऐनमा के छ, नियममा के छ, कानुनी व्यवस्था जान्दैनौँ र जसरी पनि मन्त्रीले दिएको आदेश पालना गर्ने भनेको, त्यो भनेको के हो भने संविधान पनि मै हुँ, कानुन पनि मै हुँ
जसरी पनि पक्राउ गर्नु पर्यो। पहिला पहिला तपाईँहरू गर्नुहुन्थ्यो, अहिले अरूले गरे।
र संविधान ऐन कानुन मूल रूपमा स्थायी सरकार अर्थात् प्रशासनिक रूपमा भन्नुपर्दा मुख्य सचिवदेखि लिएर सचिव लगायतले हरेक काम गर्दा संविधान सम्मत, कानुन सम्मत निर्णयहरू गर्नुपर्ने जुन हुन्छ त्यसलाई अब मुख हेरेर बोलीको आधारमा मात्रै जे आउँछ आदेश पालना गर्नु भनेर जुन भनिएको स्थितिमा यो भनेको संविधानलाई मान्दिन, कानुन जान्दिन र संविधान पनि मै हुँ, कानुन पनि म हुँ र म लगायतका मन्त्रीहरू।
त्यो चाहिँ कसले भनेको?
प्रधानमन्त्रीको निर्देशन चाहिँ हेर्नुहोस् न, सचिवलाई दिइएको निर्देशनमा यो कुरा देखिन्छ कि देखिँदैन?
होइन, कार्यकारीले त गर्न पायो नि त,
तर तपाईँले यसो
र
आयोगले सिफारिस गरेको छ,
होइन,
अर्कोतर्फ भन्न
दफासहित सिफारिस गरेको छ।
चाहन्छु कि मन्त्रीलाई संविधान ऐन कानुन नपढाउनुहोस् यही भन्नुभएको हो नि। त्यस कारणले मन्त्रीले हरेक ऐन कानुन आफै पल्टाउँदैन, त्यो ऐन कानुन अनुसार मिल्छ कि मिल्दैन भने सचिव लगायतको टिमले निर्णय गर्ने कुरासँग जोडिएर आउने भएकोले गर्दा अब मौखिक आदेशबाट चल्नु भन्ने नै यो आएको हुनाले गर्दा संविधानमाथि पनि प्रश्न उठाए, जुन विगतमै पनि यो संविधान राखौँ कि फालौँ भन्नेहरू र अर्को कुरा के हो भन्दाखेरि अहिले जितिसकेपछि सरकार बनेपछि अहिले मैले भर्खर हेर्दै थिएँ कति सत्य हो, संविधान संशोधनको निम्ति जसलाई जिम्मा दिएछ उनकै स्ट्याटस मैले हेर्दै थिएँ कि राजतन्त्र फर्काउनुपर्छ भन्नेलाई नै प्रमुख जिम्मेवारी दिएर संविधान संशोधनको अगाडि बढाएको सन्दर्भमा यो संविधानप्रति उहाँहरूको विश्वास छ कि छैन?
भनेपछि बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाह राजतन्त्र ल्याउनका लागि अगाडि बढ्नु भएको छ भन्नुभयो तपाईँले?
अहिले त बढ्नु भयो कि बढ्नु भएन, तर
तपाईँले भन्नुभयो नि त।
त्यो 2020तिरको स्ट्याटस हो तपाईँले भन्नुभएको कुरा।
स्ट्याटसले दृष्टिकोण चाहिँ दिन्छ, जग दिन्छ। त्यस कारणले अहिले आफूलाई परिवर्तन गर्नु भएको छ कि छैन त्यो चाहिँ
होइन, उहाँ त मामुली संवाद समितिको संयोजक न हो, संवाद गर्नुहुन्छ, तपाईँहरूका कुरा पनि सुन्नुहुन्छ, संसदमा सानो दल हुनुहुन्छ भन्दैमा पनि उ नगर्नु न, उहाँहरूले छाती ठुलो राख्नु भएको छ उहाँहरूले।
होइन होइन, मैले भन्ने होइन, मैले यति मात्रै भन्दैछु, जिम्मेवारी जसलाई दिइएको छ उनको जग संविधान विपरीत देखिएको हुनाले गर्दा संविधान विपरीतै हिँड्ने गरिकन सरकार र यसको तयारीहरू त भएका छैनन् भन्ने प्रश्न मात्र उठेको छ, त्यो ठाउँमा पुग्नुहोस् भन्ने होइन।
अब चाहिँ के गर्नुहुन्छ? अदालतले पनि बन्दी प्रत्यक्षीकरणमा पनि अब कारण देखाउ आदेश मात्रै जारी भयो, यतातिर म्याद थप भइराखेको छ, पार्टी अध्यक्ष सम्भवतः न्यायिक हिरासतमा पुग्नुभयो। अब तपाईँहरूले पनि त स्वीकार गर्नु पर्ला, सडक प्रदर्शन चाहिँ छोड्नुहुन्छ कि गर्नुहुन्छ?
हामीले हाम्रो निर्णय हामी सार्वजनिक गर्छौँ। अहिले बैठकै बसिरहेछ, जारी छ।
सचिवालय बैठक जारी छ,
के के गर्ने भन्ने कुरा बैठकले निर्णय गरेर आउँछ नै। तर एउटा कुरा के हो भने हामीले फरक तरिका होला तर गलत कुराको प्रतिवाद गर्छौँ, कानुनी बाटो जान्छौँ र कानुन पनि अदालत पनि कुनै बेला प्रभावित भए
तपाईँहरूले पनि गराउनुहुन्थ्यो पहिला पहिला, अहिले प्रभावित होला कि भन्ने डर लाग्छ यहाँहरूलाई,
भन्दैछु, न्याय निरूपणको बाटो हामी त संविधान मानेको हुनाले गर्दा, संवैधानिक पार्टी कानुनी पार्टी भएकोले गर्दा यो बाटो त्यागेर हामी अर्को बाटो मात्रै जान्छौँ भन्ने चाहिँ होइन।
तर डाउट चाहिँ छ यहाँहरूलाई। बालेन सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? आउने बित्तिकैको स्पिडले यहाँहरूको त ब्रेक लाग्यो,
जुन 100वटा बुँदामा उहाँले अगाडि काम गर्छु भन्नुभएको छ, त्यसमध्ये 80% मात्र जुन फ्रेमवर्कमा भन्नुभएको छ पुरा गर्नुभयो भने म स्यालुट भन्छु।
अब तपाईँ सबैभन्दा पहिला तपाईँहरूको सम्पत्ति शुद्धिकरण गर्ने भनेको छ, त्यो
अब सालुट नै गर्नु पर्यो नि त यहाँहरूले।
जे जे गर्ने भन्ने छ त्यो सबै होस्,
सुरु भइसक्यो। तपाईँ आफ्ना लागि सम्पत्ति शुद्धिकरण गर्न तयार हुनुहुन्छ तपाईँको?
सबै होस्। 100 बुँदामा 100 बुँदा नै जुन छन् प्रभावकारी रूपमा कार्यान्वयन गर्नुहोस्। शुभकामना छ।
हस्, धन्यवाद।
नेकपा एमाले केन्द्रीय सचिवालयको छैटौँ बैठक उपाध्यक्ष कमरेड रामबहादुर थापा बादलको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा बस्यो। बैठकले निम्न अनुसारको निर्णय गरेको छ। 1. हाम्रो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई असंवैधानिक, गैरकानुनी तथा प्रतिशोधपूर्ण र पूर्वाग्रहपूर्ण ढङ्गले गरिएको गिरफ्तारीप्रति हाम्रो पार्टीले राजनैतिक तथा कानुनी प्रतिवाद गरिरहेको छ। यसै क्रममा पार्टी कमिटी तथा जनसङ्गठनको नेतृत्वमा देशव्यापी विरोध प्रदर्शनका साथै सबै प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई विरोध पत्र बुझाउने कार्यक्रम सम्पन्न भएका छन्। विरोध प्रदर्शनमा सहभागी पार्टीका कमरेडहरू तथा जनसमुदायप्रति यो बैठक धन्यवाद ज्ञापन गर्दछ। हाम्रो पार्टी र जनसङ्गठनको आयोजनामा भएका शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारका तर्फबाट अत्यधिक बल प्रयोग गरी परिस्थितिलाई उत्तेजित बनाउने कामप्रति यो बैठक गम्भीर आपत्ति प्रकट गर्दछ। यस क्रममा नेकपा एमालेको जिल्ला कार्यालय वीरेन्द्रनगर सुर्खेतमा कार्यालयभित्रै प्रवेश गरी नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूमाथि प्रहरीद्वारा गरिएको निर्मम आक्रमण र काठमाडौँमा भएको लाठीचार्जको घटनाप्रति निन्दा तथा भर्त्सना गर्दछ। सरकारी दमनबाट घाइते भएका सम्पूर्ण कमरेडहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। 3. सरकार गठन लगत्तै थालिएका गैरकानुनी तथा प्रतिशोधपूर्ण धरपकडले सरकार राज्य आतङ्कतर्फ उन्मुख भएको सङ्केत गरेको छ।
संविधान, विधिको शासन, लोकतन्त्र, मानवाधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नै गम्भीर खतरा उत्पन्न भएको देखिन्छ। यो बैठक सरकारद्वारा थालिएको राज्य आतङ्क र दमनका विरुद्धमा एकताबद्ध प्रतिवादका लागि सबै राजनैतिक दल, सङ्घ सङ्गठन तथा नागरिक समाजसँग हार्दिक अनुरोध गर्दछ। 4. हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि गरिएको पूर्वाग्रहपूर्ण तथा प्रतिशोधपूर्ण र गैरकानुनी गिरफ्तारीका विरुद्ध पार्टी जनसङ्गठन, संसद तथा नागरिक क्षेत्र लगायतका सम्भव सबै ठाउँबाट कानुनी र राजनैतिक प्रतिवादलाई देशव्यापी रूपले निरन्तरता दिने निर्णय बैठकले गरेको छ। यस सम्बन्धमा निम्न अनुसारको कार्यक्रम गर्न गराउन पार्टी पङ्क्ति तथा जनसङ्गठनलाई निर्देश गरिन्छ। यही चैत्र 24 गतेसम्म सबै जिल्ला कमिटीहरूको आयोजनामा जिल्ला स्तरमा बृहत कार्यकर्ता भेला आयोजना गरी वर्तमान परिस्थिति र आन्दोलनको आवश्यकताका बारे प्रशिक्षित गर्ने। ख. यही चैत्र 28 गते सम्पूर्ण पालिका स्तरमा विरोध प्रदर्शन आयोजना गर्ने। ग. 2083 वैशाख 3 गते सम्पूर्ण वडा तहमा वडा भेला तथा विरोध प्रदर्शन आयोजना गर्ने। घ. 2083 वैशाख 7 गते प्रदेश स्तरीय विरोध प्रदर्शन तथा सभा आयोजना गर्ने। ङ. 2083 वैशाख 12 गते राजधानी काठमाडौँमा विरोध प्रदर्शन तथा सभाको आयोजना गर्ने। वर्तमान परिस्थितिका सम्बन्धमा नागरिक समाज तथा विभिन्न वर्ग र पेसासँग सम्बन्धित सङ्घ सङ्गठनहरूसँग जिल्ला तथा केन्द्रीय स्तरमा संवाद तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने। यसका लागि केन्द्रमा चाहिँ पार्टी उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश भट्टराई र केन्द्रीय सदस्य मिनबहादुर शाहीलाई संयोजनको जिम्मा दिएको छ। 6. सम्पूर्ण पार्टी सम्बद्ध जनसङ्गठनहरूले आफ्नो वर्ग, पेसा र समुदायका मागसहित पार्टीद्वारा घोषित कार्यक्रमहरूमा सशक्त ढङ्गले सहभागी हुने। 5. 2083 वैशाख 9 गते अप्रिल 22 नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई छलफल, अन्तर्क्रिया, संवाद, विचार गोष्ठी लगायतका विभिन्न रचनात्मक कार्यक्रमसहित भव्य रूपले मनाउन यो बैठक सम्पूर्ण पार्टी कमिटी तथा जनसङ्गठनहरूलाई हार्दिक आह्वान गर्दछ। 6. प्रतिनिधि सभा निर्वाचन र त्यसपछि उत्पन्न परिस्थितिका बारेमा समीक्षा गर्न तथा सिङ्गो पार्टी सङ्गठनलाई सुव्यवस्थित गर्न केन्द्रीय कमिटीका सदस्यहरूको जिम्मेवारी बाँडफाँड लगायतका विषयमा छलफल गर्न निकट भविष्यमै पार्टी केन्द्रीय कमिटीको बैठक आयोजना गरिनेछ। अहिले हामीले आकस्मिक रूपमा कार्यक्रम आयोजना गरेका कारणले कार्यक्रमहरू स्वाभाविक रूपमा चाहिँ विकेन्द्रित रूपमा हामीले आयोजना गऱ्यौँ। जिल्ला स्तरमा विरोधपत्र बुझाउने कार्यक्रमहरू देशैव्यापी रूपमा उत्साहजनक रूपमा सम्पन्न भएका छन्। राजधानी काठमाडौँमा आयोजना गरिएको कार्यक्रम आन्दोलनको सन्देशका हिसाबले भन्ने भने अत्यन्त प्रभावकारी रह्यो। दोस्रो दिन प्रहरी दमनका कारणले गर्दाखेरि कार्यक्रम बिथोलिएको अवस्था रह्यो। तेस्रो दिन हामीले त्यसलाई सङ्गठित गरिकन व्यवस्थित रूपमा आयोजना गर्ने काम गरेका छौँ र अब हाम्रो तयारी चाहिँ आधारभूत तहदेखि नै आन्दोलनलाई सशक्त ढङ्गले उठाउने हिसाबले कार्यकर्ता परिचालित गर्दै आन्दोलनलाई सशक्त बनाउने योजनाका साथ हामी अगाडि बढेको कुरा म राख्न चाहन्छु। अबको हाम्रो आन्दोलनमा सहभागिता रहनेछ। हिजो हामीले सन्देश दिन खोजेका थियौँ। अब हाम्रो सहभागितामूलक हिसाबले व्यापक जनताको सहभागितामा आन्दोलनलाई दबावमूलक आन्दोलनका रूपमा विकसित गर्ने हिसाबले हामी अगाडि बढ्नेछौँ।
जस्तो यो चाहिँ न्यायिक प्रक्रियामा पनि हुनुहुन्छ, बन्दी प्रत्यक्षीकरणमा पनि कारण देखाउ आदेश जारी भयो, जिल्ला अदालतले पनि यतातिर म्याद थप गरेर अनुसन्धान गर्नको लागि अनुमति दिइसकेको छ। विपक्षी दलहरूसँग संवाद गर्ने भन्नुभयो, अन्य दलहरूसँग त्यो संवादमा पनि यहाँहरूको कमी देखियो। विशेषतः नेपाली कङ्ग्रेसले अफिसियली सडकमा नआउने निर्णय गरिसकेको छ। यो बेलामा एमाले एक्लै सडकमा भयो जस्तो लाग्दैन यहाँहरूलाई?
एमाले मुलुकको हितका पक्षमा, जनताको हितका पक्षमा, मुलुकमा भइरहेका व्यथितिका पक्षमा कहिले एक्लै हुन्छ, कहिले साझा रूपमा अगाडि बढ्दछ। एक्लै भयो भनेर एमाले चिन्ता गर्दैन। तर मलाई विश्वास छ एमाले जति छिटो समस्यालाई बुझ्न सक्दछ, अरूलाई समस्या बुझ्नका लागि समय लाग्न सक्दछ। ढिलो चाँडो सबैले मुलुक लोकप्रियतावादको आवरणमा जसरी अधिनायकवादतर्फ अगाडि बढ्न थालेको छ, यसप्रति सबैको चासो रहनेछ र सबैको साथ सहयोग रहनेछ भन्ने कुरामा हाम्रो पार्टी विश्वस्त छ। किनकि अहिले नेकपा एमाले प्रति नै प्रहार केन्द्रित भएका कारणले गर्दाखेरि अन्य दलहरूको संवेदनशीलता नेकपा एमालेकै तहमा नपुगेको अवस्था हो।
तर हामी के ठान्दछौँ भने भविष्यमा हुने आतङ्कवादका प्रभावहरू, अधिनायकवादका प्रभावहरू, स्वेच्छाचारिताका प्रभावहरू प्रकट हुँदै जाने क्रममा सबैले त्यो कुराको गम्भीरतापूर्वक महसुस गर्नुहुनेछ भन्ने हामी ठान्दछौँ। आज कसैले आफ्नो स्वतन्त्र विचार राखे बापत जुन प्रकारले सत्ता समर्थितहरूले अराजनैतिक ढङ्गले, अश्लील ढङ्गले प्रहार गर्ने र मुख बन्द गर्ने, एक प्रकारले लोकतन्त्रमा बोल्ने अधिकारलाई नै कुण्ठित गर्ने प्रकारको जुन प्रकारको चरित्र देखा परेको छ, यो किमार्थ लोकतान्त्रिक चरित्र होइन। यसले समाजलाई एक प्रकारले भन्ने लोकतन्त्रबाट डिरेल गर्ने खतरा रहन्छ। यसप्रति लोकतन्त्रमा विश्वास गर्ने राजनैतिक दलहरू, लोकतन्त्रमा विश्वास गर्ने राजनैतिक दलहरूले गम्भीरतापूर्वक लिइराख्नु भएको छ भन्ने म ठान्दछु र त्यो आवाजलाई सङ्गठित रूपमा मुखरित गर्नका लागि समय लाग्न सक्दछ। ढिलो चाँडो त्यो कुरा प्रकट भएरै छोड्दछ। हामी लोकतन्त्रको रक्षा गर्ने कुरामा सफल हुन्छौँ भन्ने विश्वास गर्दछौँ। नेकपा एमाले त्यसप्रति दृढ छ र सफलता हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब सरकारले संसदको अधिवेशन बोलाएको छ, सदनमा पनि यहाँहरूको अवरोध जारी रहन्छ कि सदनको मोर्चालाई पनि प्रयोग त गर्नु होला यहाँहरूले?
हामी सडक, सदन र संवाद तीनवटै मोर्चामा अगाडि बढ्दछौँ। हाम्रो उद्देश्य लोकप्रिय जनमत प्राप्त गरेको सरकारलाई उसका एजेन्डामा काम गर्ने कुरामा अवरोध सिर्जना गर्ने होइन। हाम्रो उद्देश्य संविधान, कानुन, न्यायका विपरीतका क्रियाकलापहरूप्रतिको असहमति हो, विरोध हो र आन्दोलन त्यही कुरामा केन्द्रित छ। जनादेश अन्तर्गत काम गर्नका लागि, जनभावना अन्तर्गत काम गर्नका लागि स्वाभाविक रूपमा हाम्रो पार्टी जनभावनाको नेतृत्व गरोस् सरकारले भन्ने कुराको अपेक्षा राख्दछ। तर उहाँहरूका सुरुदेखिका कदमहरू चाहिँ जनभावनाको नेतृत्व गर्ने कुरामा भन्दा पनि मुलुकलाई मुठभेडतर्फ भएर आतङ्क सिर्जना गरिकन स्वेच्छाचारी ढङ्गले शासन चलाउने दिशातर्फ अगाडि बढ्न खोजिरहेको छ। यो बाटो सही होइन भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
तपाईँहरूको सचिवालय बैठक जारी छ, पार्टी अध्यक्ष पक्राउ परे लगत्तै यहाँहरूले सडक र न्यायिक लडाइँ सुरु गर्नुभयो, सम्भवतः अब सदनमा पनि सुरु गर्नुहुन्छ होला। यो चाहिँ न्यायिक लडाइँ हो कि राजनीतिक लडाइँ हो?
हेर्नुहोस्, राजनीतिक लडाइँ यसलाई भन्न मिल्दैन, किन अहिले हामीले कुनै व्यवस्था चेन्ज गर्नमा लागेका छैनौँ, सरकारको विरुद्धमा लागेका छैनौँ। हामी सरकारको जुन गलत क्रियाकलाप छ, जुन संविधानको भावना विपरीत, जुन कानुनको भावना विपरीत, कानुनको विपरीत क्रियाकलाप उहाँहरूले जुन गरिरहनु भएको छ, त्यसको विरुद्धमा हामीले लागेका छौँ।
तपाईँहरूले भनेको कुरालाई त अदालतले त वैध भनेन नि। बन्दी प्रत्यक्षीकरण रिट पनि कारण देखाउमा आदेश मात्रै जारी भयो, यता म्याद पनि थप्यो अदालतले, कसरी कानुन सम्मत छैन भन्नुहुन्छ?
अस्वीकार।
तपाईँहरूले हिजो चाहिँ गर्दाखेरि कानुन सम्मत हुने, आज कानुन सम्मत छैन त भन्न मिलेन।
सुन्नुहोस्, हामीले हिजो हामी सरकारमा हुँदा कहिले पनि त्यसरी कानुन विपरीत काम गरेका छैनौँ। जहाँसम्म पार्टी अध्यक्षको गिरफ्तारीको कुरा छ, अब जो व्यक्ति स्वयं त्यहाँ उपस्थित भएको छैन, निर्देशन दिएको कुनै प्रमाण छैन
तर जाँचबुझ आयोगले दफा नै किटेर सिफारिस गरेको छ, तपाईँहरूले त्यसलाई अनदेखा गर्नुभयो कि?
भने पछाडि अब जाँचबुझ आयोगको कुरा गर्नुहुन्छ भने मैले पहिला पनि भनिसकेको छु, यो जाँचबुझ आयोग नै नियोजित रूपमा बनाइएको थियो, पूर्वाग्रही व्यक्तिहरूलाई राखिएको थियो र यो आयोगले कुन प्रकारको प्रतिवेदन दिन्छ त्यो आम नेपालीहरूलाई हामीले पहिल्यै जानकारी गराइसकेका थियौँ।
त्यो तपाईँहरूले भन्ने कुरा हो, तर सर्वोच्चले त त्यसलाई वैधता दिइसक्यो नि त, सर्वोच्चको वैधतालाई त मान्नुपर्छ होला यहाँहरूले पनि।
सुन्नुहोस् न, होइन, सर्वोच्चले वैधता दियो त्यो आफ्नो ठाउँको कुरा हो। यसको लागि मैले अघि भने नि, कानुनी लडाइँ हामी छोड्दैनौँ, पार्टीले कानुनी लडाइँ छोड्दैन र यस सम्बन्धमा हामीले अन्य पार्टीहरूसँग पनि राय सल्लाह गर्दैछौँ, सम्बन्धित कानुनी विद्वानहरूसँग पनि हामीले छलफल गर्दैछौँ। अब हेरौँ छलफल पछाडि कस्तो रिजल्ट आउँछ।
तर शनिबारदेखिको एमालेको सडक प्रदर्शन चाहिँ निकै फितलो भयो, केही सयमा गन्न सकिने मान्छेहरू काठमाडौँको रोडमा देख्यौँ हामीले। यो अवस्था चाहिँ किन आयो?
त्यस्तो होइन, किनभने तपाईँको जुन दिन हामीले ज्ञापन पत्र अर्थात् विरोध पत्र दिने कुरा थियो जिल्ला प्रशासनमा, सबै हामी त्यहीँ केन्द्रित भयौँ।
जिल्ला प्रशासन कार्यालय मार्फत 77वटै जिल्लामा दिनुभयो।
77 एउटा जिल्लामा दिँदाखेरि त्यस पछाडिको कार्यक्रम स्वाभाविक रूपमा जति जुन प्रकारले हुनुपर्ने थियो भएन। तर हामीले अब डे टु डेको आन्दोलन सुरुवात गर्ने कि आन्दोलनको रूप र स्वरूप हामी कसरी अगाडि बढाउने, कुन बाटो हामी जाने, त्यसबारेमा होइन एकछिन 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 कसरी जाने, कानुनी रूपमा कसरी जाने, सङ्घर्षको बाटो अपनाउँदा कस्तो बाटो अपनाउने, त्यसबारेमा अहिले चलिरहेको सचिवालयले निर्णय गर्छन्, त्यसपछि म तपाईँहरूलाई जानकारी गराउँछु।
एमाले जस्तो जिम्मेवार दलले यसलाई कानुनी रूपमा मात्रै किन लड्नु भएन?
धन्यवाद।
सडक चाहिँ सुनसानै हुने भयो होइन?
होइन, सुनसान
सत्ता र शक्ति नभएको एमालेसँग को चाहिँ आउँछ र भन्दा रहेछन् मान्छेहरू।
मैले भनिसकेँ, हाम्रो सचिवालयको बैठक चलिरहेको छ। अब मेरो विचारमा आधा घन्टामा सकिन्छ, त्यसपछि हामी आफ्नो के निर्णय भएको छ तपाईँहरूलाई जानकारी गराउँछौँ। धन्यवाद।
हस्, धन्यवाद।